जय मसीह। स्वागत छ आजको क्लासमा। हुन्छ, हामी आजको क्लासको निम्ति हामी प्रार्थना गर्नेछौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ प्रभुले आजको यो समय हामीलाई दिनुभएको छ र तपाईँको जीवित वचन सिक्नको लागि परमेश्वर तपाईँले हामीलाई यस ठाउँमा भेला गराउनु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु, यो कोठा अनि यो समय प्रभु तपाईँ परमेश्वरले अभिषेक गर्नुहोस्। सिक्ने सिकाउनेको बिचमा तपाईँ परमेश्वर मध्यस्थ हुनुहोस्। प्रभु, हामीलाई अभिषेक गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस्। हामी सधैँ तपाईँ प्रभुको वचनलाई प्रेम गर्ने व्यक्ति हामीलाई तुल्याउनुहोस्। प्रभु, हामीलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छौँ। विशेष गरी प्रभु आजको यस कक्षालाई हामी तपाईँको हातमा हामी राख्दछौँ। तपाईँ परमेश्वरले हामीलाई आशिष गर्नुहोस्, पवित्र आत्मा हामीलाई सिकाउनुहोस्, हामीलाई सहायता गर्नुहोस्, अगुवाई गर्नुहोस्। धन्यवाद दिन्छौँ, माग्छौँ तपाईँको प्रिय पुत्र येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, आज हामी पहिलो तिमोथीको पुस्तकलाई हामी हेर्दैछौँ। पहिलो तिमोथीको यो पुस्तक यो अगुवापनको विषयमा यो पास्टरी पत्र हो अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण है छ, एकदमै महत्त्वपूर्ण छ। यहाँनिर हामी जो जति छौँ, हामी बाइबलको विद्यार्थी हैन, हामी परमेश्वरको महिमाको निम्ति हैन, हामी आफैले आफैलाई उपलब्ध गराएका छौँ। परमेश्वरको बोलावटलाई हामीले थाहा गरेर यस ठाउँमा परमेश्वरले हामीलाई ल्याउनु भएको छ। र यो पहिलो तिमोथीको पुस्तक चाहिँ हामी सबैले जान्न एकदमै महत्त्वपूर्ण छ, एकदमै यो महत्त्वपूर्ण छ है। र आज हामी यसलाई हेर्नेछौँ। पहिलो तिमोथीको हामी पहिलो अध्यायलाई हामी हेर्नेछौँ। पहिलो अध्यायको 1 देखि 2 पदमा त्यहाँनिर पाउलले यहाँनिर परिचयको विषयमा यहाँनिर बताएको छ। अनि त्यस पछाडि 3 पददेखि हामी 11 पदसम्म गएर हामी हेर्छौँ भने त्यहाँनिर झुटा शिक्षाको विरुद्धमा त्यहाँनिर चेतावनीको विषयमा त्यहाँनिर पाउलले बताएको छ भने 12 देखि 17 अनुग्रहद्वारा बोलावटको विषयमा यहाँनिर बताएको छ भने 18 देखि 20 चाहिँ तिमोथीलाई अर्तीको विषयमा यहाँनिर बताएको छ। अनि पहिलो तिमोथीमा तिमोथीको विशेष पाँचवटा उद्देश्य यहाँनिर हामी देख्न सक्छौँ। अनि पहिलो उद्देश्य चाहिँ कर्तव्य र जिम्मेवारीको विषयमा यहाँनिर हामी पाउँछौँ। कर्तव्य र जिम्मेवारी। जब हामी मण्डलीमा एउटा अगुवा त्यहाँनिर हामी हुन्छौँ र छौँ भने हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यहाँनिर केही जिम्मेवारीको कुराहरू हुन्छ। त्यहाँनिर हामीले गर्नुपर्ने केही दायित्वको विषयमा, कर्तव्यको विषयमा हामी पाउँदछौँ। दोस्रो नम्बरमा झुटा शिक्षाहरूको सामनाको विषयमा यहाँनिर बताएका हामी पाउँछौँ। त्यस पछाडि हामी तेस्रो नम्बरमा आराधनाको विषयमा मण्डलीमा कसरी निर्देशन गर्ने विषयमा यहाँ बताएको छ। र त्यसै गरी हामी चौथो नम्बरमा आइपर्ने विभिन्न मामिलाको विरुद्धमा त्यसलाई चाहिँ कसरी सामना गर्ने, अनि पाँचौँमा चाहिँ खराब जडको विरुद्धमा चेतावनीको विषयमा यहाँनिर विशेष गरी बताएका हामी पाउँछौँ। र सुरु गर्नेछौँ। एउटा पास्टरको जिम्मेवारी कस्तो हुनुपर्दछ है? एउटा पास्टरको जिम्मेवारी चाहिँ मण्डलीमा झुटा शिक्षाको बारेमा छिनोफानो गर्नै पर्दछ है। मण्डलीमा झुटा शिक्षाहरूको विषयमा चाहिँ एकदमै छिनोफानो एकदमै गर्न जरुरी छ। के हो झुटो हो हैन, अनि के चाहिँ साँचो हो, त्यो चाहिँ हामीले छिनोफानो गर्नुपर्दछ। दोस्रो कुरा, खाँटी शिक्षा चाहिँ हामीले सिकाउन सक्नुपर्दछ एउटा मण्डलीको अगुवाले है। पहिला हामीले झुटो शिक्षा के हो त्यसको छिनोफानो हामीले गर्नुपर्दछ र दोस्रो कुरा भनेको खाँटी शिक्षा चाहिँ हामीले हाम्रो मण्डलीमा हामीले सिकाउन चाहिँ एकदमै यो सक्नुपर्दछ। अनि खाँटी शिक्षा भनेको के हो यो जान्न आवश्यकता छ। विशेष गरी यहाँनिर पावलले तिमोथीलाई एकदमै यहाँनिर अगुवापनमा आउनको लागि खाँटी शिक्षा के हो, झुटो शिक्षा के हो हैन, अनि त्यसै गरी हैन किन हामीले चाहिँ झुटा शिक्षाहरूको छिनोफानो गर्नुपर्दछ, किन हामी आत्मिक रूपमा परिपक्वतामा बढ्नुपर्छ भन्ने कुरा यहाँनिर पावलले एकदमै जोड दिएको हामी पाउँछौँ। खाँटी शिक्षा भनेको के हो? खाँटी शिक्षा भनेको सत्य अनि पूर्ण हुँदछ। खाँटी शिक्षा चाहिँ सधैँ सत्य हुन्छ अनि सधैँ पूर्ण हुन्छ। खाँटी शिक्षामा त्यहाँनिर हामी असत्य कुराहरू हामी पाउँदैनौँ, अपूर्ण कुराहरू हामी पाउँदैनौँ। सधैँ त्यहाँनिर सत्य अनि पूर्ण कुरा हामी त्यहाँनिर पाउँदछौँ। अनि यो चाहिँ स्वास्थ्यकर र सुरक्षित हुँदछ। खाँटी शिक्षा सधैँ स्वास्थ्यकर आत्मिक रूपमा एकदमै हामीलाई स्वस्थ बनाउने, अनि यो चाहिँ एकदमै सुरक्षित हुँदछ। तपाईँ हामी कसरी सुरक्षित भएका छौँ भने खाँटी शिक्षा है, साउन्ड डक्ट्रिन, जब हामी यो कुरा हामीले जानेका छौँ र जानिसके पछाडि आज हामीले सुरक्षित महसुस गरेका छौँ। अनि यो चाहिँ सही र शुद्ध हुँदछ, सही र शुद्ध हुँदछ यो खाँटी शिक्षा चाहिँ एकदमै सही। अनि त्यस पछाडि अर्को कुरा, परमेश्वरको सोचसँग एक हुँदछ यो खाँटी शिक्षाहरू चाहिँ है, परमेश्वरको सोचसँग एकदमै एक हुँदछ। हामीलाई थाहा नै छ यशाया 55:8, 9, 10 तिर गएर हामी हेर्छौँ भने परमेश्वरको सोच चाहिँ हाम्रो सोच होइन र मानिसको सोच परमेश्वरको सोच होइन। परमेश्वरको सोच चाहिँ एकदमै खाँटी छ। परमेश्वरको सोच चाहिँ सधैँ सत्य छ, परमेश्वरको सोच सधैँ सही छ, परमेश्वरको सोच चाहिँ सधैँ पूर्ण हुँदछ। अनि झुटा शिक्षाहरू चाहिँ कस्ता हुन्छन् त? यहाँनिर विशेष गरी पावलले बताएका हामी पाउँदछौँ तिमोथीको पुस्तकमा। झुटा शिक्षाहरू चाहिँ कस्ता हुँदछन् भने झुटा शिक्षाहरू चाहिँ भावनात्मक कुराहरूमा व्याप्त हुने हुँदछन्। भावनात्मक कुराहरूमा है बढी नै व्याप्त हुने हुँदछन्। धेरै मानिसहरू बरबराउने अनि त्यस पछाडि लडाउने है, सुरुमा पास्टरले हैन बरबराएर चाहिँ विश्वासीहरूलाई लडाउँछ, पछि त्यही विश्वासीहरूले बरबराएपछि पास्टर लड्छन्। अनि नियमवादी अथवा लिगलिस्टिक हुँदछन् झुटा शिक्षाहरू चाहिँ। नियमवादी, एकदमै बढी नियम, यो हुनै पर्दछ, यदि यो भएन भने तिमी सक्यो, त्यस्तो खालको हुँदछन्। अनि व्यर्थमा बकबक गर्ने, अनि व्यवस्थाको गुरु हुँ भनी भनेर दाबी गर्छन्, तर केही पनि उनीहरूलाई थाहा हुँदैन है। झुटा शिक्षाहरू चाहिँ त्यस्ता हुन्छन्। अनि खाँटी शिक्षा चाहिँ हामीले कसरी चिन्ने त्यसो भए है, विशेष गरी यो तिमोथीको पुस्तकमा एकदमै प्रष्ट रूपमा बताएको छ। खाँटी शिक्षा हामीले कसरी चिन्ने? खाँटी शिक्षा चाहिँ जहिल्यै परमेश्वरको चरित्रसँग विरोधाभास हुँदैन, परमेश्वरको चरित्रसँग कहिले पनि विरोधाभास हुँदैन खाँटी शिक्षा चाहिँ। अनि लिखित वचनमा पनि यो कहिले पनि विरोधाभास हुँदैन खाँटी शिक्षा चाहिँ। अनि तेस्रो कुरा, यो अनुग्रह, कृपा र प्रेममा पूर्ण छ खाँटी शिक्षा। यो अनुग्रह, कृपा र प्रेममा एकदमै पूर्ण छ। चौथो नम्बरमा खाँटी शिक्षा अभिषिक्त जनसँग मेल खाँदछ, अभिषिक्त जनसँग मेल खाँदछ खाँटी शिक्षा। आज हामी ग्रेटर ग्रेस चर्च, हामी यो माउन्टेन लाइफ बाइबल कलेजमा एकदमै हामीले खाँटी शिक्षा पाइरहेका छौँ। यो खाँटी शिक्षामा हामी हुर्किरहेका छौँ है। जुन चाहिँ खाँटी शिक्षा चाहिँ एकदमै परमेश्वरको चरित्रसँग यो मेल खाँदछ, अनि यो लिखित वचनसँग मेल खाँदछ, यो अनुग्रह, कृपा र प्रेममा पूर्ण छ भने अभिषिक्त जनसँग, पास्टरसँग, एउटा भिजन भएको व्यक्तिसँग चाहिँ यो मेल खाएका हामी पाउँदछौँ। त्यस पछाडि कसरी मण्डलीमा झुटो शिक्षाको छिनोफानो गर्ने, यो पनि हामी हेर्नेछौँ। हामीले झुटो शिक्षाको छिनोफानो कसरी गर्ने? जस्तो हामी विश्वासी भइसके पछाडि कतिपय झुटो शिक्षाको मानिसहरू चाहिँ हाम्रो ढोकामा उनीहरू नक गर्न आउँछन्, मलाई एक मिनट सुनिदिनुहोस् है, म तपाईँलाई एउटा विशेष कुरा बताउन चाहन्छु, तपाईँसँग बाइबल छ भने तपाईँकै बाइबलबाट म तपाईँलाई केही कुरा नयाँ कुरा, नौलो कुरा म तपाईँलाई बताउने छु भनेर झुटो शिक्षाहरू चाहिँ त्यसरी आउँछन्। तर कसरी छिनोफानो गर्ने? अनि पहिलो नम्बरमा लेखिएको छ कि एक सेकेन्ड पनि तिनीहरूलाई टाइम नदिने, एक सेकेन्ड पनि, इभन एक सेकेन्ड, त्यो एक सेकेन्ड पनि तपाईँ र मेरो निम्ति एकदमै बहुमूल्य समय हो है। त्यही कारण त्यो एक सेकेन्ड पनि त्यो झुटो शिक्षाहरूको कुराहरू हामीले सुन्न आवश्यकता छैन, किनभने उनीहरूले चाहिँ टेढामेढा कुराहरू गरिदिन्छन् है। त्यहाँनिर विभिन्न है व्यर्थका कुराहरू उनीहरूले ल्याइदिन्छन्, हाम्रो सोचमा भरिदिने काम गर्छन्। त्यही कारणले गर्दाखेरि खाँटी शिक्षा भनेको चाहिँ परमेश्वरको सोचसँग मेल खान्छ। तर जब हामी झुटो शिक्षालाई हामीले टाइम दिन्छौँ भने, उनीहरूलाई सुन्छौँ भने, हामीले जुन कुरा सिकिरहेका छौँ त्यो कुरालाई चाहिँ उनीहरूले बङ्गाइदिने काम गर्दछ, व्यर्थको कुराहरू त्यहाँनिर ल्याएर डेफिनेसन गर्ने काम गर्दछ। त्यही कारण एक मिनट, एक सेकेन्ड पनि तिनीहरूलाई हामीले टाइम दिनुहुन्न, तिनीहरूलाई हामीले सुन्ने काम गर्नुहुन्न। ओ म त बाइबल कलेज गरेको मान्छे, म त धेरै विश्वासी भएको पुरानो भइसकेँ, कस्तो खालको कुरा गर्दो रहेछ, एकछिन सुनौँ न त, त्यस पछाडि म उसलाई चाहिँ अब म सिकाउँछु। हाम्रो कुरा सुन्नलाई उसँग टाइम छैन फेरि है, झुटो शिक्षाहरूसँग चाहिँ सुन्दै हुनुहुन्छ है। त्यही कारणले उनीहरूलाई हामीले टाइम दिनु हुँदैन।
कहिले पनि झुटो शिक्षाका मानिसहरू आएर हाम्रो कुरा सुन्दैनन्, उनीहरूको मात्रै कुरा सुन्छन्। हामीले त्यहाँनिर एकदमै खाँटी शिक्षाको कुरा हामीले गरे तापनि उनीहरूले त्यो भित्र छिराउनै चाहँदैन, त्यस्तो हुँदछ। त्यही कारणले उनीहरूसँग है वाद विवाद गर्नु यो बुद्धिमानी कुरा होइन। अनि आफ्नो बगललाई खाँटी शिक्षामा हामीले चाहिँ हुर्काउन जरुरी छ। हामी झुटो शिक्षाको छिनोफानो गर्ने कुरामा हामी हेर्दैछौँ, एक सेकेन्ड पनि तिनीहरूलाई हामीले टाइम दिनुहुन्न। अनि आफ्नो बगललाई चाहिँ खाँटी शिक्षामा हामीले चाहिँ हुर्काउन जरुरी छ। जब हाम्रो बगललाई, हाम्रो मण्डलीलाई हामीले चाहिँ खाँटी शिक्षामा हामीले हुर्काएका छौँ भने बाहिरको झुटो शिक्षाको मानिसहरूलाई आएर जतिसुकै होइन बकवास कुराहरू गरे तापनि त्यसले चाहिँ कुनै पनि फरक पार्दैन, किनभने हामी खाँटी शिक्षामा हामी हुर्केका छौँ नि त होइन। त्यही कारणले खाँटी शिक्षामा हामी हुर्केका छौँ र खाँटी शिक्षा यो पुलपिटबाट जब सिकाइन्छ भने त्यो चाहिँ एकदमै हाम्रो हृदयमा स्टोर गर्नको लागि, भण्डार गर्नको लागि चाहिँ हामी सधैँ तयार हुनुपर्दछ। त्यस पछाडि तेस्रो नम्बरमा मुक्तिको निश्चयताको बारेमा बगललाई स्पष्ट शिक्षा दिन आवश्यकता छ। जब हामी मुक्तिको निश्चयताको विषयमा हाम्रो बगललाई हामीले स्पष्ट शिक्षा सिकाउँदछौँ भने त्यहाँनिर झुटो शिक्षाहरू कस्ता हुन्छन् हामी आफै छिनोफानो गर्न सक्छौँ। त्यही कारणले गर्दाखेरि यो परमेश्वरको यो पूर्ण उहाँको सोच, उहाँको चरित्रसँग मेल खाने, त्यसै गरी अनि यो लिखित वचनमा मेल खाने परमेश्वरको यो सही र सत्य यो परमेश्वरको सोच, परमेश्वरको वचनलाई चाहिँ हामीले हाम्रो हृदयमा सधैँ स्टोर गर्न जरुरी छ। जब हामी परमेश्वरको त्यो सत्य अनि त्यो एकदमै अनुग्रहमय अनि त्यो कृपामय अनि त्यो मुक्तिको निश्चयता दिने परमेश्वरको वचनलाई हामीले हाम्रो हृदयमा स्टोर गर्छौँ भने, त्यो कुरा हामीले जान्दछौँ भने, त्यो कुरा हामीले सिक्दछौँ भने बाहिरको मान्छेहरूले आएर तपाईँको मुक्ति गुम्नेछ, तपाईँ नरक जानुहुनेछ भनेर भने तापनि हामीलाई त्यसले केही पनि फरक पार्दैन, किनभने मुक्ति गुम्ने छैन भन्ने यो मानिसको सोच होइन, यो चाहिँ परमेश्वरको सोच हो। त्यस पछाडि यहाँनिर के व्यवस्थाको कुराहरू पनि यहाँनिर बताएको हामी पाउँदछौँ। अनि व्यवस्था कसलाई दिइयो? तपाईँको नजिकको साथीलाई सोध्नुहोस् त, व्यवस्था चाहिँ कसलाई दिइयो? कसलाई दिइयो व्यवस्था? यो जान्न एकदमै जरुरी छ। जब यो हामीले जानेनौँ भने नि झुटो शिक्षा आएर हामीलाई पढाउन थाल्छ।
पापीहरूको
पापीहरूलाई। राइट एन्सर, ठिक, एकदमै राइट छ है।
मोसालाई भन्नुभएको छ कसको 10 अध्याय।
हजुर,
मोसालाई परमेश्वरले दिनुभएको 10 अध्याय।
मोसाले दिनुभएको त्यो सबैले दिएको छ नि त होइन।
इजरायली।
पहिलो तिमोथीकै पुस्तकमा छ यहाँनिर 1 अध्यायको हामी 8 देखि 10 मा गएर हेर्छौँ भने त्यहाँनिर प्रष्ट रूपमा बताएको छ व्यवस्था चाहिँ कसलाई दिएको छ। यो चाहिँ धर्मीको निम्ति दिएको छैन, यो चाहिँ पापीहरूको निम्ति, यो चाहिँ अधर्मीहरूको निम्ति, अटेरीको निम्ति, अपवित्रको निम्ति, अनि भक्तिहीनको निम्ति, अशुद्धको निम्ति, त्यसै गरी बाबुआमालाई मार्नेहरूको निम्ति, व्यभिचारीहरूको निम्ति, पुरुषगामीको निम्ति, मनुष्य हरण गर्नेहरूका निम्ति, झुटा बोल्नेहरूका निम्ति, अनि झुटा कसम खानेहरूका निम्ति। अनि अन्तिममा एउटा मुख्य कुरा छ, खाँटी शिक्षाको विरोधमा कुनै कुरा छ भने त्यसको निम्ति। खाँटी शिक्षाको विरोधमा कुनै कुरा छ भने, कुनै व्यक्तिले है आफ्नो सोच ल्याउँदैछ भने त्यो व्यक्तिको निम्ति पनि, समग्रमा एउटै शब्दमा पापी र अधर्मीहरूका निम्ति व्यवस्था दिइयो। अनि अब अर्को प्रश्न, यसको नि एन्सर तपाईँले दिनुपर्छ, थाहा छ तपाईँहरूलाई। व्यवस्था कसले पुरा गर्यो? येशू ख्रीष्टले है, येशू ख्रीष्टले। मत्ती 5:17 त्यहाँनिर हामी पाउँछौँ येशू ख्रीष्टले व्यवस्था पुरा गर्नुभएको कुरा। यूहन्ना 19:30 येशू ख्रीष्टले त्यहाँनिर के भन्नुभएको छ? अब पुरा भएको छ व्यवस्था है, पालनहरूले पुरा गर्नुभएको कुरा त्यहाँनिर पाउँदछौँ। अनि अर्को प्रश्न फेरि, व्यवस्था किन पापीलाई दियो त? है, व्यवस्था त पापीलाई दिएको रहेछ, तर व्यवस्था किन पापीलाई दियो? ल भन्नुहोस्।
ताकि उसले परमेश्वरसँग कार्य गर्न सकोस्,
ताकि उसले परमेश्वरसँग कार्य गर्न सकोस्। भन्नुहोस् न, बोल्नुहोस् न, हामी एकदमै होइन फ्रेन्डली, म साथी हो नि त तपाईँहरूको होइन,
व्यवस्था चाहिँ हाम्रो शिक्षाको निम्ति हो।
शिक्षाको निम्ति।
व्यवस्था शिक्षक भनेर बताएको छ नि।
व्यवस्था पनि एउटा शिक्षक हो।
परमेश्वरतिर डराउनु।
परमेश्वरतिर डोर्याउनको निम्ति। हजुरहरू म खोज्दैछु, तपाईँहरूबाट पनि सिक्न चाहन्छु नि, म पनि त होइन एउटा विद्यार्थी हो होइन।
आफूलाई गलत आफू पापी भएको कुराहरू थाहा
आफू चाहिँ पापी भएको कुरा थाहा पाओस् भनेर, थाहा पाउन सकौँ भनेर।
व्यवस्थाले पाप पनि देखाउँदैन, व्यवस्थाले पाप पनि देखाउँदैन।
हजुर, व्यवस्थाले पाप देखाउँछ,
व्यवस्थाले पाप के हो भनेर बाइबलले सिकाउँछ।
पाप के हो?
व्यवस्थाले पाप के हो त्यो देखाउँछ। वा, राम्रो कुरा हुँदैछ। रोमी 3:19, रोमीको पुस्तक 3 अध्यायले त्यहाँनिर धर्मी कोही छैन भन्ने कुराहरू सिकाउँछ होइन र? धर्मी कोही छैन, एकजना पनि छैन, सिद्ध कोही छैन। रोमी 3:19 गएर हेर्छौँ भने सबैको मुख चुप गराउनको निम्ति व्यवस्था दिइयो। आमेन। सबैको मुख चुप गराउनको निम्ति, किनभने मान्छेहरूले भन्छ म धर्मी छु, म असल छु। आज पास्टर बाले त्यही होइन प्रचार गर्नुभएको थियो, त्यहाँनिर दुईजना व्यक्तिमध्ये होइन, एउटा कर उठाउने, अर्को फरिसी। फरिसीले चाहिँ के भन्छ, म हप्तामा 2 दिन उपवास बस्छु, मैले यसरी दशांश दिन्छु, म यो गर्छु, म त्यो गर्छु, म राम्रो छु भन्नु खोजिरहेको छ। तर कर उठाउनेले चाहिँ के भन्छ, प्रभु म पापी छु होइन। सबैको मुख चुप गराउनको लागि चाहिँ परमेश्वरले त्यहाँनिर व्यवस्था दिनुभएको हामी पाउँदछौँ। कारण व्यवस्था ख्रीष्टले बाहेक अरू कसैले पुरा गर्न सक्दैन, त्यसैले ख्रीष्टलाई विश्वास गर्नु बाहेक अर्को कुनै पनि विकल्प छैन। सबैको मुख चुप गराएको छ, तर व्यवस्था चाहिँ कसले पुरा गर्नुभयो? येशू ख्रीष्टले। हेर्नुहोस् त, अब व्यवस्था पुरा गर्ने येशू ख्रीष्टलाई हेर्नु बाहेक अर्को कुनै पनि होइन चिजलाई हामीलाई हेर्न आवश्यकता छैन, कुनै पनि व्यक्तिलाई अब हेर्न आवश्यकता छैन, तर येशू ख्रीष्ट। अनि व्यवस्थाले के गर्दछ? अन्तिम प्रश्न, व्यवस्थाले के गर्दछ?
परमेश्वरले देखाउँदछ।
परमेश्वरलाई देखाउँदछ, ख्रीष्टमा होइन, ख्रीष्टमा डोर्याउने कार्य गर्दछ। अझ आज तपाईँ र हामी चाहिँ है, आज तपाईँ र हामीले चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्टले जुन कार्य सिद्ध्याउनु भएको छ त्यो कार्यमाथि हामीले विश्वास गरेका छौँ। अब हामी चाहिँ ख्रीष्टसँग डोर्याइएका छौँ, तर व्यवस्थाद्वारा होइन है, तर व्यवस्थाद्वारा होइन, तर ख्रीष्टद्वारा चाहिँ हामी डोर्याइएका हामी पाउँछौँ। 2 अध्यायमा हामी जाउँ गर्नेछौँ। 2 अध्यायमा 1 देखि हामी 8 सम्म यहाँ प्रार्थनाको विषयमा यहाँनिर बताएको छ। अनि विशेष गरी प्रार्थना चाहिँ कसको निम्ति हामीले गर्न आवश्यकता छ, विशेष यहाँनिर हामी पाउँदछौँ। सबै मानिसहरूको निम्ति हामीले धन्यवाद साथ होइन, धन्यवादको निम्ति हामीले प्रार्थना चढाउन आवश्यकता छ भनेको छ। सबैको निम्ति, सबै भन्नाले सबैको निम्ति है, सबैको निम्ति, अनि सबै उच्च अधिकारीहरूको लागि। अनि त्यसपछि 4 नम्बरमा मलाई एकदम मनपर्छ, 2 अध्यायको 4 सबै मानिसहरूले मुक्ति पाउन सकुन् र सत्यको ज्ञानमा आउन सकुन् भनेर है। कहिलेकाहीँ हामी यो पद एकदमै खोज्छौँ तर हामी पाउँदैनौँ, तर कण्ठ गर्ने एकदमै सजिलो छ। पहिलो तिमोथी 2:4, पहिलो तिमोथी 2:4। हामी किन प्रार्थना गर्छौँ? धेरैचोटि हामी प्रार्थना गर्दाखेरि प्राय हामी आफ्नो आफ्नो लागि हामी प्रार्थना गर्छौँ। प्रभु मलाई यो समस्या छ, यो हटाइदिनुहोस्। प्रभु मलाई यो आवश्यक छ, यो मलाई जुटाइदिनुहोस्। प्रभु मेरो परिवारको, मेरो प्रिय मान्छेहरूको लागि यो आवश्यकता छ, प्रभु यो जुटाइदिनुहोस्। तर सबैभन्दा मुख्य कुरा यहाँनिर पावलले तिमोथीलाई सिकाउँदैछ कि के को निम्ति हामी प्रार्थना गर्ने। पहिलो कुरा सबैको लागि प्रार्थना गर्ने, सबै उच्च ओहदामा बस्ने सम्पूर्ण व्यक्तिको लागि प्रार्थना गर्ने। के को लागि? सबै व्यक्तिहरूको लागि किन प्रार्थना गर्ने? सबै उच्च ओहदामा बस्ने सम्पूर्ण सबै मान्छेको लागि किन प्रार्थना गर्ने? 4 बताएको छ, मुक्ति है, सबैजनाले मुक्ति पाउन सकुन् र सत्यको ज्ञानमा आउन सकुन् भनेर। कति महत्त्वपूर्ण छ यो। यसलाई हामीले एकदमै साधारण तरिकाले होइन, हामीले यसलाई चाहिँ हामीले बुझिरहेका छौँ, तर यो एकदमै महत्त्वपूर्ण छ। किन प्रार्थना गर्छौँ? कसको लागि प्रार्थना गर्छौँ? के को लागि हामी प्रार्थना गर्छौँ? सबैजनाले मुक्ति पाउन सकुन् र सत्यको ज्ञानमा आउन सकुन्। वाह होइन, आजदेखि हाम्रो प्रार्थना गर्ने सेड्युल है हामीले चेन्ज गर्दैछौँ। अब आजदेखि हामी कसरी प्रार्थना गर्दैछौँ? हे प्रभु, मेरो परिवारको है, मेरो परिवारको मेरो प्रिय मान्छेले तपाईँलाई चिन्न सकुन्। परिवारको प्रिय मान्छेले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छैन, उसको लागि हामी विभिन्न अभिलाषाहरूको निम्ति हामी प्रार्थना गरिरहेको हुन्छौँ। तर यो अध्यायबाट हामीले सिक्न यो जरुरी छ कि सबैभन्दा पहिलो प्राथमिकता भनेको चाहिँ के हो? मुक्ति रहेछ नि त। मुक्तिको निम्ति हामीले प्रार्थना गर्न जरुरी छ। जब मैले विश्वास गरिसके पछाडि मेरो जतिजना दाजुभाइहरू छन्, प्रभु उनीहरूलाई सम्पत्ति दिनुहोस्, उनीहरूलाई यो दिनुहोस् त्यो दिनुहोस्। म आजको दिनसम्म पनि मैले प्रार्थना गरेको छैन, तर मैले सबै मेरो भाइहरूले, मभन्दा मुनि 5जना भाइहरू छन्, मभन्दा अगाडि एकजना दाइ हुनुहुन्छ, अनि उहाँहरू सबैजनाको निम्ति म निरन्तर प्रभु मेरो भाइहरूले, मेरो दाइले चाहिँ मुक्ति पाउनु पर्दछ, सत्यको ज्ञानमा आउनु पर्दछ। 19-20 वर्ष प्रार्थना पछाडि परमेश्वरले मेरो प्रार्थना सुन्नुभयो, सबैजनाले विश्वास गर्नुभएको छ। एउटा उदाहरण पनि हो होइन, यो म मेरो आफ्नो उदाहरण दिन त्यति उत्तम त होइन, तर यो प्रभुबाट आएको कारणले गर्दाखेरि यो एकदमै है यो असल छ, त्यही कारणले यो दिन मलाई मन पर्यो, मैले दिएँ होइन। त्यही कारणले प्रिय म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि हजुरहरूको घर परिवारमा जतिजना तपाईँहरूको आफ्नो प्रिय मानिसहरू हुनुहुन्छ, आदरयोग्य मानिस हुनुहुन्छ, प्रेमिलो मानिसहरू हुनुहुन्छ, सबैको निम्ति सबैभन्दा पहिलो चाहिँ उनीहरूले चाहिँ मुक्ति पाउन सकुन् भनेर। यहाँ हाम्रो मधु दिदी हुनुहुन्छ, उहाँको छोरीले धेरै वर्ष अगाडिदेखि नै प्रभुमा विश्वास गर्नुभएको थियो अनि उहाँले भनिराख्नु भएको थियो, जर्मनमा हुनुहुन्छ उहाँले। अनि पारू बहिनीले चाहिँ सधैँ प्रार्थना विषय राख्नुहुन्थ्यो, मेरो मम्मीले विश्वास गर्न सक्नुभएको होस् होइन, मेरो मम्मीले विश्वास गर्न सक्नुभएको होस्, पास्टर हरि प्रार्थना गरिदिनुहोस्, रूपक दाई प्लिज प्रार्थना गरिदिनुहोस्। धेरै वर्ष पछाडि होइन पारू बहिनीको मम्मीले चाहिँ प्रभुलाई विश्वास गर्नुभएको छ। विश्वास गरिसके पछाडि अहिले बाइबल कलेजमा हुनुहुन्छ होइन, बाइबल क्लास सिक्दै हुनुहुन्छ है। एकचोटि ताली बजाइदिउँ न उहाँको निम्ति, होइन। अनि यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो प्रिय होइन। कोही मान्छेले आज पनि एकजना होइन व्यक्ति, हाम्रो पास्टर सिमनको दिदी भक्तमाया दिदीले चाहिँ आज प्रभुलाई विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो। सायद पास्टर सिमनले कहिले पनि प्रार्थना गर्नु भएन होला कि मेरो दिदीलाई प्रभु धेरै धनी बनाउनुहोस् होइन, तर पास्टर सिमनले पक्कै पनि यो पहिलो तिमोथी 2:4 अनुसार, हे प्रभु मेरो दिदीले पनि र मेरो दिदीको सम्पूर्ण परिवारले तपाईँमा मुक्ति पाउन सकुन्, तपाईँको सत्यको ज्ञानमा आउन सकुन् भनेर उहाँले प्रार्थना गर्नुभएको हुनुपर्छ। यो प्रार्थनाको उत्तर हो प्रिय। अनि कहिलेकाहीँ हामी छिट्टो विश्वास गरेको भए हुन्थ्यो भन्ने हामीलाई त्यो लोभ लाग्छ होइन, तर प्रभुसँग पर्फेक्ट समय छ है, प्रभुसँग चाहिँ पर्फेक्ट समय छ। लाग्छ कि ओ पास्टर रूपकको प्रार्थना चाहिँ परमेश्वरले चाँडै सुन्नुभयो र सबै दाजुभाइले विश्वास गरे, होइन। तपाईँले प्रार्थना गर्नुभएको, तपाईँको प्रार्थना कहिले पनि खेर जाँदैन। अवश्य पनि तपाईँको परिवारमा जो जति हुनुहुन्छ नि सबैले मुक्ति पाउनुपर्छ भन्ने परमेश्वर चाहनुहुन्छ, सबैजनाले सत्यको ज्ञानमा आउनुपर्छ भन्ने परमेश्वर चाहनुहुन्छ। यसकारण हामी चाहिँ प्रार्थना गर्न चाहिँ कहिले पनि हामीले छोड्नु हुँदैन। हामी प्रार्थना गर्नुपर्छ। कसरी प्रार्थना गर्ने? निरन्तर प्रार्थना गर्ने, निरन्तर प्रार्थना। प्रार्थना यति वर्ष भइसक्यो मैले प्रार्थना गरेको, उत्तरै आएन, अब त भयो भनेर है विश्राम नलिउँ प्रार्थनाको लागि है। त्यही कारण हामी प्रार्थना गर्नु चाहिँ एकदमै जरुरी छ। 5 पदमा हेर्नुहोस् त, परमेश्वर एउटै हुनुहुन्छ, येशू ख्रीष्ट एउटै मध्यस्थकर्ता हुनुहुन्छ। यसकारण हामीले प्रार्थना गर्न एकदमै जरुरी छ। आज पास्टर बुवाले हिब्रू 4को त्यहाँनिर 14देखि 16 भन्नुभएको हामी त्यहाँनिर आज हामीले सिक्यौँ। अनि एकचोटि पास्टर सिबेलीले भन्नुभएको थियो कि अनुग्रहको सिंहासन अघि हामी किन जाँदछौँ? 7वटा उदाहरण उहाँले दिनुभएको थियो। कारण त्यहाँ परमेश्वरको वचन छ, त्यहाँ महान पुजारी हुनुहुन्छ, दोस्रो त्यहाँ येशू ख्रीष्टको कारण होइन, अनि त्यहाँनिर हामी परमेश्वरको पुत्रको अघि हामी आएका छौँ, त्यहाँ मानिसको पुत्रको कारण, त्यहाँ राजाहरूको राजा हुनुहुन्छ, अनि त्यहाँ मेरो सहयोगी हुनुहुन्छ। यसकारण हामी प्रार्थना गर्न चाहिँ कहिले पनि हामी छोड्दैनौँ, हामी प्रार्थना गर्नुपर्दछ। कारण येशू ख्रीष्ट हाम्रो मध्यस्थकर्ता हुनुहुन्छ। उहाँ हाम्रो प्रार्थनामा होइन मध्यस्थ गर्ने अनि हामीलाई सहायता गर्ने, हामीलाई कृपा गर्ने, हामीलाई अनुग्रह गर्ने येशू प्रभु हुनुहुन्छ। त्यही कारण हामी सधैँ प्रार्थना गर्छौँ। अनि 8 पदमा विशेष गरी कसरी प्रार्थना गर्ने, 8 पदमा गएर हामी हेर्छौँ भने पहिलो तिमोथी 2:8 बिना क्रोध बिना शङ्का है हामीले प्रार्थना गर्न जरुरी छ। जब हामी बिना क्रोध हामी प्रार्थना गर्छौँ, बिना शङ्का हामीले प्रार्थना गर्छौँ भने, हाम्रो प्रार्थनामा हामीले चाहिँ विश्वास मिसाउँछौँ भने अवश्य पनि परमेश्वरले चाहिँ हामीलाई उत्तर दिनुहुन्छ, अवश्य पनि हामीलाई परमेश्वरले सहायता गर्नुहुन्छ। हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। 2 नम्बरको कोरस हामी गाउँछौँ नि, जिउँदो छ येशू जिउँदो छ। हामी पास्टर बाले सधैँ भन्नुहुन्छ, हामी मुखले मात्र गाउने होइन, हृदयले पनि हामी गाउँछौँ। हृदयमा हामी विश्वास गर्छौँ येशू प्रभु के हुनुहुन्छ? जीवित हुनुहुन्छ, जिउँदो हुनुहुन्छ, जिउँदो हुनुहुन्छ। त्यही कारणले जिउँदो परमेश्वरसँग हामी चाहिँ सधैँ प्रार्थना गर्छौँ विश्वासको साथ, तर बिना क्रोध र बिना शङ्का हामी प्रार्थना गर्छौँ। त्यस पछाडि 2 अध्यायको 9 देखि 15 हामी हेर्छौँ भने ईश्वरीय स्त्रीको विषयमा त्यहाँनिर बताएको छ। ईश्वरीय स्त्रीहरू कस्ता हुन्छन्, कस्ता हुनुपर्दछ, ईश्वरीय स्त्रीहरूको स्वभाव कस्तो हुनुपर्दछ। यहाँ कतिजना दिदीबहिनी हुनुहुन्छ, कोही आमा हुनुहुन्छ होइन, अनि तपाईँहरू ईश्वरीय हुनुहुन्छ होइन। अनि बाइबलले चाहिँ यहाँनिर विशेष गरी के बताउँदछ भने ईश्वरीय स्त्रीको स्वभाव चाहिँ कस्तो हुँदछ? लजालु हुँदछ यहाँनिर बताएको छ। लजालु भनेको के हो? परमेश्वरलाई स्थान दिने। तर होइन, आजभोलि हामी हेर्छौँ भने त्यस्तो हामी पाउँदैनौँ यो होइन, फेरि हामीले होइन ठिक छ, अनि यो आफ्नो ठाउँमा छ। र लजालु भनेको चाहिँ परमेश्वरलाई स्थान दिने। अनि दोस्रो आत्मसंयम, अनि यो भनेको चाहिँ भावनालाई अधीनतामा राख्ने, भावनामा है, भावनाहरूलाई चाहिँ अधीनतामा राख्ने। धेरै स्त्रीहरू चाहिँ अलिकति बढी भावनात्मक हुँदछन्, कारण उहाँहरू अलिक कोमल है, कोमल हृदय हुन्छ स्त्रीहरूको, त्यही कारणले अलिकति बढी भावनात्मक रूपमा जाने काम गर्दछ। त्यही कारणले त्यहाँनिर शैतानले पनि हब्बालाई होइन त्यहाँनिर प्रयोग गरेको हामी पाउँदछौँ। अनि असल बानी व्यवहार, ईश्वरीय स्त्री चाहिँ असल बानी व्यवहार भन्नु खोजेको श्रद्धालु, थाहा छैन होइन, श्रद्धालु कति श्रद्धालु रहेछ भनेर हामी भन्छौँ। श्रद्धालु भनेको चाहिँ भक्तिको जीवन जिउने, भक्तिको जीवन जिउने होइन, एकदमै भक्तिमय उपासना गर्ने, सधैँ है प्रभुको चरणमा रहने होइन, लाइक एउटा मरियम जस्तो होइन। त्यस पछाडि असल सिँगार पटार, असल सिँगार पटार गर्ने, असल, असल भन्नु बित्तिकै असल। अनि एकचोटि पास्टर बाले भन्नुभएको थियो कि, हाम्रो पास्टर राजनले भन्नुभएको थियो कि अहिले यस्तो फेसन आएको छ कि फेसनले येशू ख्रीष्टलाई ठ्याक्कै छेकेको छ। बुझ्नुभयो नि, केटाको होस् कि केटीको, यो फेसन भनेको परमेश्वरबाट आएको होइन, यो फेसन भनेको शैतानबाट आएको हो। त्यो फेसनले चाहिँ येशू ख्रीष्टलाई छेकिरहेको छ। त्यही कारणले मण्डलीमा हामी दाजुभाइ दिदीबहिनी हामी चर्च आउँदैछौँ भने हामीले कस्तो खालको लुगा लाउने होइन, त्यो हामीले जान्न जरुरी छ। मण्डलीमा मात्र होइन, चर्च आउँदा मात्र होइन, अरू बेला पनि हामी श्रद्धालु हुन जरुरी छ। हामीले कस्तो खालको पहिरन है लगाउने, हामीलाई त ख्रीष्ट येशूले उहाँको धार्मिकताको वस्त्र पहिराउनु भएको व्यक्ति हौँ हामी। त्यही कारणले हामीले हाम्रो पहिरन कसरी लाउने त्यो नि जान्न एकदमै जरुरी। सिँगार पटारमा अलिकति बढी ध्यान हुँदछ अवश्य पनि दिदीबहिनीको। अनि एकजना व्यक्तिले भन्नुभएको थियो कि मानिसको जीवनको सबैभन्दा ठुलो मेकअप भनेको मुस्कान रे। म त्यति हाँस्न आउँदैन मलाई होइन, दाँत त छ छन त, तर देखिँदैन म हाँस्दाखेरि होइन। मान्छेको जीवनको सबैभन्दा ठुलो मेकअप भनेको चाहिँ मुस्कान रे, यो हँसाइ रे क्या। दानियल भाइ कति मिठो हाँस्नुहुन्छ होइन। वास्तवमै यो भित्र हृदय हर्षित नभइकन, भित्र हृदय आनन्दित नभइकन यो मुखमा चाहिँ हँसाइ आउँदैन क्या, मुस्कान आउँदैन। पहिलो कुरा त हाम्रो हृदय चाहिँ कसरी आनन्दित भएको छ, हाम्रो हृदय कसरी हर्षित भएको छ, व्यवस्था पुरा गर्ने येशू ख्रीष्टको कारणले गर्दाखेरि, हामीले खाँटी शिक्षा सिकेको कारण, जानेको कारण, प्रभु येशू ख्रीष्टले त्यो हामीले सिकाउनु भएको कारण हाम्रो हृदय हर्षित भएको छ, हाम्रो हृदय आनन्दित भएको छ। यसकारण अब म हाँस्छु है। दाउदले के भन्छ, आजको दिन परमेश्वरले सृष्टि गर्नुभयो, आजको दिन परमेश्वरले सृष्टि गर्नुभयो, म रमाउँदै जान्छु, म खुसी हुँदै जान्छु। अनि त्यस पछाडि के छ, 27 नम्बरको कोरस होइन। परमेश्वरमा उसले विश्वास गरेको कारण, उसको हृदय चाहिँ एकदमै आनन्दित भएको कारण त्यही कुरा चाहिँ उसले अब बाहिर निकाल्दैछ। भजन सङ्ग्रह 118 को 23-24 तिर हुनुपर्छ होइन। त्यही कारणले प्रिय, तपाईँ र मेरो हृदय परमेश्वरले चाहिँ यति धेरै ब्लेसिङ गर्नुभएको छ कि हामीलाई धन्यको बनाउनु भएको छ। यसकारण अब म सधैँ हाँस्छु, अब म सधैँ हाँस्छु भने होइन, म एकदमै सबैभन्दा ठुलो होइन है रमाहट भएको व्यक्ति देखिन्छ। अब म बाहिर जस्ता जताततै जे गरेर त्यसले मेरो सुन्दरतालाई चित्रित गर्दैन। त्यस पछाडि असल असल कामहरू, स्त्रीको 10वटा स्वभावहरू, ईश्वरीय स्त्रीको असल असल कामहरू उसले गरेको हुनुपर्दछ। असल असल कामहरू भन्नाले के बुझिन्छ? आत्मिक कार्य है, आत्मिक कार्य, परमेश्वरलाई मनपर्ने कार्य, त्यसलाई सरलतामा बुझ्नको लागि। अनि त्यस पछाडि छैटौँ नम्बरमा भक्ति गर्ने। भक्ति गर्ने भन्नाले के बुझिन्छ? हामी धेरै भक्ति भन्ने शब्द हामी पाउँछौँ बाइबलमा, होइन? भक्ति गर्ने भन्नाले परमेश्वरको डर र परमेश्वरको भय मान्ने, परमेश्वरको स्वरूपमा ढालिने है। भक्ति गर्ने भनेको परमेश्वरको स्वरूपमा ढालिने। कारण परमेश्वरले हामी मानिसलाई उहाँको आफ्नै स्वरूपमा हामीलाई सृष्टि गर्नुभयो। त्यही कारणले हामी उहाँमा भक्ति गर्छौँ, उहाँको डर, उहाँको भय मान्छौँ, उहाँलाई हामी उचाल्दछौँ, उहाँको उपासना गर्दछौँ अनि उहाँको स्वभाव के उहाँको स्वरूपमा हामी दिनदिनै हामी ढालिँदै जान्छौँ। हामीलाई थाहा छ नि होइन, जस्टिफिकेसन, सेन्टिफिकेसन, त्यस पछाडिको ग्लोरिफिकेसन, होइन? उहाँको स्वरूपमा, उहाँको पवित्रीकरणमा हामी दिनदिनै वृद्धि हुँदै हामी जान एकदमै जरुरी छ। हामी पुरानो करारमा रुथलाई हामी देख्छौँ, एस्तरलाई हामी देख्छौँ, नयाँ करारमा आएर हामी धेरै स्त्रीहरू हामी देख्छौँ। त्यसमध्ये एकजना मरियम, होइन? सधैँ परमेश्वरको भक्ति गर्ने, परमेश्वरको नजिकतामा जाने, परमेश्वरको वचनलाई प्रेम गर्ने स्त्रीहरू हामी तिनीहरू देख्दछौँ। त्यही कारणले भक्तिमय जीवन चाहिँ होइन, भक्तिसँग जोडिएको जीवन चाहिँ कति आशिषमय जीवन हो प्रिय है। कहिलेकाहीँ हामी केही गर्न सक्दैनौँ भन्छौँ, मेरो जीवनमा म थाकेँ भन्छौँ। हामी सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ हामीले के गरेका छौँ त्यो जानेका हुँदैनौँ। त्यो चाहिँ के हो भने म चाहिँ परमेश्वरको भक्ति गरिरहेको छु। प्रिय, कहिलेकाहीँ हामी लाग्छ कि म जवान भइसकेँ, अब म अधवयस भइसकेँ, म वृद्ध भइसकेँ, मेरो जीवनमा मैले केही गरेको छुइनँ। होइन, तपाईँले जे गर्नुभएको छ त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ, कार्य गरेका छौँ। त्यो के हो? भक्ति। परमेश्वरको डर, परमेश्वरको भयमा रहेर उहाँको स्वरूपमा हामी ढालिँदै गएका छौँ, परमेश्वरसँग प्रार्थना गरेका छौँ, परमेश्वर सँगसँगै हिँडेका छौँ। यो चाहिँ खोइ हामीले जानेको? यो चाहिँ जान्ने एकदमै महत्त्वपूर्ण छ। सिक्ने व्यक्ति हुँदछ है। सिक्ने व्यक्ति भनेको चेला बन्न चाहने, त्यस पछाडि विश्वासमा लागिरहने, प्रेममा लागिरहने र पवित्रतामा लागिरहने है स्त्री, ईश्वरीय स्त्रीको स्वभावहरू। त्यस पछाडि पहिलो तिमोथी 3 अध्यायमा हामी जानेछौँ। पहिलो तिमोथी 3 अध्यायको हामी 1 देखि 16 सम्म मण्डलीको योग्य अगुवाहरू कस्तो हुनु आवश्यकता छ, कस्तो हुनुपर्दछ मण्डलीको अगुवाहरू। हामी सबैजना हामी अगुवा हौँ। लाग्छ कि म दिदी हो, म बहिनी हो, यसकारण म अगुवा पङ्क्तिमा छैन। होइन, तपाईँको छोराछोरीको अगुवा को हो? बुवा आमा हो, होइन? सन्डे स्कुल कसले लिडिङ गर्नुहुन्छ? प्रायः दिदीबहिनीहरूले। दिदीबहिनी सङ्गति कसले लिडिङ गर्दै हुनुहुन्छ? दिदीबहिनीले नै, होइन? धेरै कुराहरू छ। कतिपय अब चर्चको प्रशासकीय उसलाई पनि होइन, प्रशासनलाई पनि दिदीबहिनीले हेरेको म धेरै देख्छु, विशेष विदेशतिर, होइन? त्यही कारणले हामी अगुवा हौँ। अनि यहाँनिर पहिलो तिमोथी 3 अध्यायको 1 देखि 16 त्यही भनेको छ कि मण्डलीको योग्य अगुवा कस्तो हुनुपर्दछ। पहिलो नम्बरमा निर्दोष, 29वटा छ है यहाँ। पहिलो कुरा यो चाहिँ एकदमै तपाईँहरूले म उत्साह दिन्छु, लेख्न सक्नुहुन्छ लेख्नुहोस्, होइन, जान्नुहोस्। हो, मलाई बाइबल थाहा छ, यो धेरैचोटि सुनेको भनेर परमेश्वरको वचनलाई चाहिँ कमजोर नठान्नुहोस्। पहिलो नम्बरमा निर्दोष। निर्दोष भनेको के हो? निरपराध, निष्कलङ्क हुन एकदमै जरुरी छ। दोस्रो कुरा भनेको एउटै पत्नीको पति, बहुविवाह वा त्यागपत्र गरेको हुनु हुँदैन। तेस्रोमा आत्मसंयमी। आत्मसंयमी भनेको के हो? आफ्नो इन्द्रियहरूलाई चाहिँ वशमा राख्ने। इन्द्रियहरू त्यसमध्ये होइन जिब्रो पनि पर्छ होला, होइन, वशमा राख्ने। पास्टरहरूले भन्नुहुन्छ नि सधैँ, 2 इन्चीको जिब्रोले 5 फुटको मान्छेलाई हामी होइन उत्तानै पार्छौँ, होइन, कराएर सरापेर, होइन है, त्यो राम्रो होइन। आदरणीय हुनु आवश्यकता छ, आदरणीय हुनुपर्छ। मलाई आदर गर्नुपर्छ, म यस्तो व्यक्ति त्यस्तो व्यक्ति भनेर है मैले भन्दैन, तर यदि ऊ परमेश्वरको भयमा, परमेश्वरको होइन, परमेश्वरको वचनअनुसार प्रेममा विश्वासमा ऊ हिँडेको छ र उसले हामीलाई त्यही अनुसार होइन परमेश्वरको वचनमा हामीलाई उत्साह दिएको छ भने त्यो व्यक्ति चाहिँ एउटा आदरणीय व्यक्ति हो। असल व्यवहार भएको, अतिथि सत्कार गर्ने, सिकाउनमा सिपालु, मलाई खुब मनपर्छ यो। ग्रेटर ग्रेस चर्चमा होइन, यहाँ धेरै पास्टर हुनुहुन्छ होइन, अनि हाम्रो जतिजना यहाँ बाइबल कलेज सकेर अहिले मिसन फिल्डमा हुनुहुन्छ, 101 हुनुहुन्छ होइन। ग्रेटर ग्रेसमा यस्तो आगो हुनुहुन्छ होइन, फायर वान, सिकाउनुमा एकदमै सिपालु। मलाई नि कहिलेकाहीँ के डाहा लाग्छ भने म पनि सम्पूर्ण कुराहरू छोडेर त्यागेर डोम्समा आएर पढ्नुपर्ने रहेछ जस्तो लाग्छ मलाई साँच्चीकै। यो मैले गर्न नसकेको कुरा चाहिँ त्यो रहेछ एउटा होइन। यदि म त्यसरी सम्पूर्ण कुरा छोडेर त्यागेर डोम्समा आएर म पढ्न पाएको भए अझै योभन्दा धेरै कुराहरूको अझै सिक्थेँ कि, अझै सिपालु पो हुन्थेँ कि भन्ने लाग्छ। तर होइन, ठिक छ, म सिक्दैछु अझै पनि होइन, सिकिरहेको छु। मद नपिउने, जाँडरक्सी नपिउने हुनु पर्यो, मारपिट नगर्ने हुनु पर्यो, निज कमाइको लोभी हुनु भएन, अनि कोमल हुनु पर्यो है। नाम मात्र कोमल भएर हुँदैन, व्यक्ति पनि कोमल हुनु पर्यो। झगडा नगर्ने, पैसाको लोभी नभएको, छोराछोरीलाई अधीनमा राख्ने, भनेको मानेन भने हान्न पनि जरुरी छ, बाइबलले नै सिकाएको छ। आफ्नो घर राम्ररी चलाउने, परमेश्वरको मण्डलीको राम्रो रेखदेख गर्ने। हेर्नुहोस् त कति असल कुराहरू छ, हेर्नुहोस् त। यस्तो कुराहरू कसले सिकाउँछ? सिकाउँदैन। संसारतिर हामी हेर्छौँ भने त देखा सिक्यो, फलानाले यस्तो गर्यो, खोइ घरमा यस्तो होइन। तर बाइबलले सिकाउँछ यस्तो असल कुराहरू। नयाँ चेला हुनु हुँदैन, घमण्डी व्यक्ति हुनु हुँदैन, यस्तो कुरा बाइबलले सिकाउँछ। हेर्नुहोस् त, सबै कुरामा पोख्त चाहिँ छैन होला, तर सिक्दैछौँ होइन, सिक्दैछौँ, सिक्न आवश्यकता छ। पवित्र आत्मा हामीसँग हुनुहुन्छ, उहाँले हामीलाई सिकाउनुहुन्छ। हामी वचनलाई प्रेम गर्छौँ भने, जब हामी वचनमा डुब्छौँ भने होइन, वचनले वास्तवमै तपाईँ र मेरो जीवनमा एकदमै अद्भुत तरिकाले सेवकाई गरिरहनु भएको हुँदछ। हामी वचनमा पनि सङ्गति गर्न जरुरी छ। त्यस पछाडि बाहिरकाहरूबाट पनि आदर पाएको, असल नाम कमाएको। संसारतिर हामी हेर्छौँ भने फलानुले यसरी नाम कमाए, यस्तो गर्यो उस्तो गर्यो होइन। वास्तवमा त्यो एउटा उदाहरण पनि राम्रो, तर संसारको मान्छेले नाम कमायो भन्नाले अर्कै तरिकाले उहाँहरूले बुझ्नुहुन्छ, तर बाइबलले भन्नु खोजेको अर्कै अर्कै हो। त्यही कारणले असल हुनु एकदमै जरुरी छ। गम्भीर हुनु जरुरी छ। गम्भीर भन्नाले के बुझिन्छ? गहिराईका कुराहरू थाहा पाउने, गहिराईका कुराहरू थाहा पाउने। परमेश्वरको वचन कति गहिरा छन् होइन। शान्त, दुई जिब्रे हुनु हुँदैन। छन् त जिब्रो एउटै छ होइन, कहिलेकाहीँ एउटै जिब्रोले दुईटा कुरा बोल्यो भने दुई जिब्रो भन्छ नि होइन। चोखो विवेकसित विश्वासको रहस्यलाई पक्रिराख्ने, चोखो विवेकसित विश्वासको रहस्यलाई पक्रिराख्ने एउटा अगुवा चाहिँ त्यस्तो हुनु जरुरी छ। बदनामी नगर्ने, सतर्क हुनु होइन, अनि विश्वासयोग्य, असल दर्जा पाएको, विश्वासमा ठुलो साहस भएको, जस्तो पहिलो शमूएल 30 अध्यायको 6 पदमा त्यहाँनिर दाउद होइन, अमालेकीहरूले चाहिँ दाउदको सम्पूर्ण परिवारलाई लगेको हुन्छ। अनि दाउदसँगै जाने त्यहाँ होइन सिपाहीहरूले होइन मानिसहरूले दाउदलाई ढुङ्गा हान्न खोजिरहेको छ। अनि दाउद एकदमै त्यो समयमा एकदमै उसँग रुने पनि शक्ति हुँदैन क्या। त त्यो समयमा दाउदले के गर्यो? साहससित परमेश्वरमा भरोसा गरेको हामी पाउँछौँ। एउटा मण्डलीको अगुवा चाहिँ त्यस्तो हुन जरुरी छ, साहसी। त्यस पछाडि आत्मिक परिपक्व हुनु पर्यो एउटा अगुवा आत्मिक रूपमा चाहिँ। विशेष गरी हामी जब आत्मिक रूपमा हामी परिपक्व हुन्छौँ भने हामीलाई पछ्याइरहेका होइन, हामीले सिकाएको व्यक्तिहरूले हामीसँग होइन सिक्न खोज्छन्। अनि कतिचोटि चाहिँ हामीले मुखले मात्र सिकाउँछौँ, तर मुखले मात्र होइन, व्यवहारमा पनि ठुलो परिवर्तन आउनु जरुरी छ। अनि मण्डलीको योग्य अगुवा चाहिँ कस्तो हुनुपर्छ? ग्रेटर ग्रेस चर्चका पास्टरहरूलाई हामी हेर्न सक्छौँ है। यो मैले ल्याएको नयाँ बुँदा हो यो चाहिँ। ग्रेटर ग्रेस चर्चका पास्टरहरूलाई हामी हेर्न सक्छौँ, हामी पास्टर राजनलाई हेर्न सक्छौँ होइन। त्यस पछाडि हामी इन्डियाको पास्टरलाई हामी हेर्न सक्छौँ, अमेरिकाको पास्टरलाई हामी हेर्न सक्छौँ होइन। एकदमै महत्त्वपूर्ण छ। पहिलो तिमोथी 3:15, यो चाहिँ विशेष भएको कारणले गर्दा यो छोड्न मन लागेन मलाई। पहिलो तिमोथी 3:15, पावलले मण्डलीमा अगुवाहरूलाई कसरी चल्नुपर्छ भन्ने शिक्षा बताइसकेपछि अब परमेश्वरको घरमा मण्डली कसरी चल्नुपर्छ भन्ने कुरा यहाँनिर सिकाउँदछ। परमेश्वरको घरमा मण्डली, हामी मण्डली चाहिँ कसरी चल्नुपर्छ भन्ने कुरा यहाँनिर पावलले सिकाएको यहाँनिर हामी पाउँदछौँ। त्यस पछाडि यहाँनिर पावलले भन्छ कि जीवित परमेश्वरको मण्डली सत्यको खाँबो भनेको छ। पहिला सत्यको खाँबोलाई हामी चर्चा गर्नेछौँ। खाँबो, तपाईँहरू कतिजना गाउँबाट होइन सहरमा आउनुभएको हुनसक्छ होइन। गाउँघरमा चाहिँ विशेष गरी त्यो के के सूचनाहरू टाँस्नको लागि चाहिँ खाँबोलाई प्रयोग गरिन्छ। इभन काठमाडौँतिर पनि यो पोलतिर होइन के के सूचना, तु चाहियो होइन, यदि चाहिएमा सम्पर्क गर्नुहोस् भनेर बताउँछ नि होइन। विशेष यो खाँबोमा चाहिँ एउटा सूचना टाँसिन्थ्यो। अनि परमेश्वरले तपाईँ हामी मण्डलीलाई यस पृथ्वीमा आफ्नो सत्यताको वचन घोषणा गर्न, प्रदर्शन गर्न यहाँनिर हामीलाई राख्नु भएको छ। हामीसँग विशेष एउटा प्रेमको सन्देश छ है। त्यो प्रेमको सन्देश खालि यो ऊ मात्रै होइन नि त, ट्र्याक्स मात्रै होइन नि त, हामी आफै पनि त एउटा प्रेमको सन्देश हौँ। हामी एउटा जीवित पत्र हौँ हामी होइन। त्यही कारणले हामीमा त्यो एउटा त्यो प्रेमको सन्देश टाँसिएको छ। हाम्रो हृदयमा, हाम्रो हृदयको पाटीमा त्यो लेखिएको छ। हामी कुनै भिडमा जान्छौँ भने हामी त्यसलाई चाहिँ हामी ओकल्न जरुरी छ, हामी मानिसहरूलाई बताउन जरुरी छ। त्यस पछाडि एउटा सत्यता, खाँबोको विशेषता भनौँ न। खाँबोको विशेषता, खाँबो कहिले पनि लम्पसार पर्दैन। खाँबो भनेको सधैँ खडा हुन्छ हो। हेर्नुहोस् त, यो पिलर पनि त खाँबो हो नि त। खाँबोको विशेषता के हो? सधैँ खडा हुने हो। अनि मण्डलीमा यहाँनिर पावलले चाहिँ तिमोथीलाई भन्न खोजेको कुरा चाहिँ के हो भने तिमी चाहिँ सत्यको खाँबो हो। हामी मण्डली के हो? हामी सत्यको खाँबो हो। खाँबोको विशेषता के हो? सधैँ खडा हुने हो। हामी के कुराको लागि हामी खडा हुन्छौँ? हामी प्रेमको सन्देशको निम्ति, येशू ख्रीष्टले कलवरी क्रुसमा सिद्धाउनु भएको त्यो कार्यको है रक्षा गर्नको निम्ति, त्यो कार्यको विषयमा अरूलाई बताउनको निम्ति परमेश्वरले हामीलाई यस ठाउँमा खडा गर्नुभएको छ। हामी खडा हुने व्यक्ति हौँ। हामी ख्रीष्टसँगै बसालेको व्यक्ति हौँ। हामी ख्रीष्ट सँगसँगै हिँडेका व्यक्तिहरू हौँ। अनि हामी चाहिँ खडा पारिएका व्यक्ति हौँ। त्यही कारणले हामी यो कुरामा सधैँ खडा हुन एकदमै जरुरी छ। जसरी एउटा घर बनाउँदाखेरि एउटा खम्बाले चाहिँ पुरै भारलाई चाहिँ उसले के गरिरहेको छ? उसले बोकिरहेको छ, थामिरहेको छ। आज तपाईँ हामीले चाहिँ येशू ख्रीष्ट कलवरी क्रुसमा उहाँले जुन कार्य सिद्धाउनु भएको छ, त्यो क्रुसको बोझ आज उहाँले हामीलाई दिनुभएको छ। त्यो बोक्न हामीले एकदमै जरुरी छ। त्यस पछाडि खम्बा, सरी, त्यस पछाडि जग। अनि यो जग चाहिँ मुनि सम्हाल्ने है, मुनि सम्हाल्ने मुख्य आधार हो यो जग, मुनि सम्हाल्ने। त्यही कारणले जगले चाहिँ कहिले हामी जग देख्दैनौँ। एउटा मान्छेले भन्थे राजाको चाहिँ हामी शिरपेच देख्छौँ तर राजाको पाउ देख्दैनौँ रे क्या। घरको यो हामी यो घर देख्छौँ तर जग देख्दैनौँ। तर जग चाहिँ एकदमै महत्त्वपूर्ण छ है। अनि तपाईँ र हामी मण्डली पनि त्यही हो। त्यही कारणले यो जान्न एकदमै जरुरी छ। गलाती 2:9 गएर हेर्छौँ भने त्यहाँनिर याकुब, केफास, पत्रुस र यूहन्ना चाहिँ उनीहरूले एउटा खम्बाको रूपमा तुलना गरिएको छ। याकुब चाहिँ यरूशलेम चर्चको एउटा खम्बा हो। पत्रुस चेलाहरूमध्ये एउटा प्रमुख चेला हो। त्यस पछाडि यूहन्नालाई हामी हेर्छौँ भने येशू प्रभुले अति नै प्रेम गर्ने चेला, येशू ख्रीष्टको ढुकढुकी सुन्ने चेला है, खम्बा। आज हामी ग्रेटर ग्रेसमा हामी धेरै खम्बाहरू हामी देख्न सक्छौँ। त्यो मध्ये तपाईँहरू पनि हो होइन। तपाईँहरूले परमेश्वरलाई, परमेश्वरको पुत्र येशू ख्रीष्टलाई प्रेम नगर्नु भएको भए आज यहाँ हुनुहुन्न थियो। तपाईँहरू आफैले प्रेम गरेर कता कता पुग्नुहुन्थ्यो होला, कुन कुन ठाउँमा कहाँ कहाँ हुन्थ्यो होला। तर परमेश्वरलाई प्रेम गर्ने येशू ख्रीष्टको ढुकढुकीलाई सुन्ने व्यक्ति तपाईँहरू पनि हो। त्यही कारणले येशू ख्रीष्टको ढुकढुकी चाहिँ हाम्रो जीवनभरि नै हामीले एकदमै सुन्न आवश्यकता छ। 4 अध्यायमा हामी जानेछौँ। 4 अध्यायमा थोरै छ। 4 अध्यायमा सही शिक्षाको लागि मण्डलीलाई निर्देशन यहाँनिर पावलले बताएको छ। विशेष गरी मण्डली चाहिँ झुटा शिक्षा विरुद्धको एउटा पाले हो है, पाले भन्दा फरक नपर्ला, झुटा शिक्षाको विरुद्धको एउटा पाले हो मण्डली चाहिँ। किनभने अघि पनि हामीले हेरेका थियौँ कि झुटा शिक्षाहरू चाहिँ कस्ता हुन्छन्, बहकाउने हुन्छन्। विशेष 4 अध्यायमा यहाँ बताएको छ बहकाउने। बहकाउने भन्नाले के बुझिन्छ? कहिलेकाहीँ हामी यो कुरा एकदमै साधारण लाग्छ होइन, बहकाउने, बहकाउने।
तर अर्थ चाहिँ के हो त? नचाहिँदो काममा लान हौस्याउने, नचाहिँदो कुरामा लानलाई हौसाउने क्या है। अनि विश्वासबाट पछि हटेका झुटा शिक्षाहरू चाहिँ त्यस्ता हुन्छन्। धोका दिने आत्मालाई पछ्याएका, धोका दिने आत्मालाई पछ्याएका, कपटी हुन्छन्। कपटी भनेको के हो? धोकेबाज, छली, भनेको कुरा मान्दै नमान्ने, बुझ पचाउने। सत्यताको कुराहरू उसलाई थाहा छ तर पनि बुझ पचाइरहेको छ, कपटी भएको छ, कारण उसले धोका दिने आत्मालाई पछ्याएको छ नि त। अनि झुट बोल्ने हुन्छन्, विवेक डामिएको हुन्छ अथवा विवेक गुमाएको हुन्छ नि, विवेक गुमाएको, विवाह गर्न मनाही गर्ने हुन्छन् झुटा शिक्षाहरू। ब्रह्मचारी कि के भन्छ नि होइन, ब्रह्मचारी, हजुर सन्यासी। तर प्रभुले फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भन्नुभएको छ। आदम एक्लोबाट सम्भव थिएन, परमेश्वरले हब्बा दिनुभयो, दङ्गै पर्यो आदम होइन। के भन्छ? ओहो यो त मेरै हाडको हाड, मेरै मासुको मासु। त्यो भन्नु खोजेको अर्थ चाहिँ के रहेछ भने यो त म आफै हुँ है, यो त म आफै हुँ होइन। परमेश्वरले हेर्नुहोस् त आदमलाई हब्बा दिनुभएको छ। तर झुटा शिक्षाहरूले चाहिँ विवाह गर्न मनाही गर्छन्, दन्ते कथाहरू सिकाउने हुन्छन् तिनीहरू चाहिँ। सही शिक्षा के हो? सही शिक्षा चाहिँ विशेष 4 अध्यायको 6 देखि 16 मा बताएको छ। झुटा शिक्षाको सामना गर्ने हुँदछन् अनि ख्रीष्टका असल सेवक हुँदछन्, सत्य शिक्षा पछ्याउने, आत्मिक कुराहरूमा आफूलाई परीक्षण गर्ने, परमेश्वरमा मात्र आशा राख्ने। अनि आदेश पनि दिएको छ है त्यहाँनिर विशेष 4:12 मा। यो म जवान हुँदाखेरि मलाई एकदमै मनपर्ने पद हो, पहिलो तिमोथी 4:12 मा त्यहाँनिर चाहिँ विशेष आदेश दिएको छ, किनभने तिमोथी त्यहाँनिर जवान हामी पाउँछौँ र पावलले आफ्नो अधिकांश सेवकाईको चाहिँ होइन के अरे अधिकार चाहिँ त्यहाँनिर तिमोथीलाई दिएको हामी पाउँछौँ। यहाँ पहिलो तिमोथी 4:12 मा जवान छौ भन्दैमा तिमीलाई कसैले तुच्छ नठानोस् भनेको छ। जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर बोलीमा, जीवनमा, प्रेममा, विश्वासमा, शुद्धतामा तिमी एउटा के बन्नु? उदाहरणीय बन्नु। हेर्नुहोस् त, पावलले आफ्नो प्रिय छोरा, आत्मिकी छोरा तिमोथीलाई यसरी सिकाउँदछ है, उदाहरणीय बन्नको लागि। अनि समर्पित सिद्धान्तहरूलाई संरक्षण गर्ने हुँदछ सही शिक्षा। अनि 5 अध्यायमा हामी जानेछौँ। 5 अध्यायमा चाहिँ मानिसहरूसितको सम्बन्धमा मण्डलीलाई निर्देशन, वृद्ध पुरुषलाई नहप्काउने तर आफ्नो पितालाई चाहिँ आदर गर्ने, वृद्ध महिलालाई आमाको रूपमा हेर्ने, जवानहरूलाई चाहिँ दाजुभाइहरूको रूपमा हेर्ने। यसलाई अर्को अर्थमा भन्नुपर्दा सबैलाई आफ्नो परिवारको सदस्य चाहिँ आदर गर्नेलाई आदर गर्ने, सम्मान गर्नेलाई सम्मान, माया प्रेम वास्ता गर्नेलाई चाहिँ त्यसरी नै गर्नु भन्ने कुरा हो। त्यस पछाडि विधवाहरूलाई आदर गर्ने, विशेष गरी सहायता गर्ने। अनि यो चाहिँ 16 पदमा हामी पाउँछौँ, विधवाहरूलाई चाहिँ एकदमै सहायताको आवश्यकता पर्दछ। अनि वचनमा परिश्रम गर्ने, वचनमा परिश्रम गर्नु भन्नाले के बुझिन्छ? पूर्ण रूपले थकित हुने गरी वचन अध्ययन गर्ने, पूर्ण रूपमा थकित हुने गरी, आफ्नो नियमित कार्यधन्दाको पछि नलागिकन नियमित रूपमा चाहिँ परमेश्वरको वचनलाई चाहिँ अध्ययन गर्ने। अनि अगुवासँगको व्यवहारमा आदर सम्मान, जस्तो अगुवा पास्टर अगुवाको विषयमा आदर गर्न जरुरी छ, सम्मान गर्न जरुरी छ, अनि परिश्रमको मोल दिन जरुरी छ होइन, मोहलो नलगाउने कुरा यहाँनिर बताएको छ पावलले। अनि 2 वा 3 साक्षी नभएसम्म दोष नलगाउने होइन, दोष लगाउन सजिलो हुन्छ। ए पास्टर भएर पनि मलाई नै आउँछ यो शब्द, ए पास्टर भएर पनि यस्तो बोल्ने यस्तो गर्ने भनेर होइन। तर पनि 2 वा 3 साक्षी नभएसम्म दोष लगाउनुहुन्न। कहिलेकाहीँ हामी जोकको विषय, जोक है, जोकमा पनि हामी लान सक्छौँ, तर जोक गर्ने कुरा होइन। पाप गर्नेलाई सबैको सामु हप्काउने पनि भनेको छ यहाँनिर त होइन। पाप गर्ने सबैको सामु हप्काउने, आफूलाई शुद्ध राख्ने। त्यस पछाडि पहिलो तिमोथी 5:17 एउटा मुख्य कुरा यहाँनिर हामी के पाउँछौँ भने राम्रोसँग शासन गर्ने, एउटा अगुवा चाहिँ राम्रोसँग शासन गर्ने। यो चाहिँ 12वटा बुँदा चाहिँ पास्टर सिबेलीले दिनुभएको थियो।
त्यो चाहिँ के छ भने पहिलो नम्बरमा वचन र शिक्षामा परिश्रम गर्ने, अनि दोस्रो मण्डलीको वरिपरि सधैँ हुने, मण्डलीको वरिपरि सधैँ हुने, पक्षपात नगर्ने, अनि ऊ सधैँ जिम्मेवारी हुने, सुसमाचारमा परिश्रम गर्ने, ख्रीष्टको स्वभाव भएको, ख्रीष्टको स्वभाव भएको हेर्नुहोस् त, एउटा पास्टर, एउटा अगुवा चाहिँ ख्रीष्टको स्वभाव भएको, प्रार्थनाको मानिस, आर्थिक कुरामा इमान्दार, मण्डलीको सुरक्षा गर्ने, चेला निर्माण गर्ने र 11मा आत्मिक नेतृत्वकर्ता है ऊ हुन एकदमै जरुरी छ। 6 अध्याय अब सिद्धि नै लाग्यो। 6 अध्यायमा, 6 अध्याय जब पहिलो तिमोथी 6 अध्याय भन्ने बित्तिकै यहाँनिर रुपियाँ पैसाको विषयमा, सन्तुष्टिको विषयमा यहाँनिर हामीले पाउँछौँ। यो धेरैचोटि हामीले सुनिरहेको परमेश्वरको वचन हो। 6:1-5 सेवक र मालिकको सम्बन्धमा यहाँनिर शिक्षा दिएको छ। त्यस पछाडि 6 देखि 10 सम्ममा रुपियाँ पैसाको सम्बन्धमा यहाँनिर शिक्षा दिएको छ। अनि 11 देखि 16 चाहिँ तिमोथीलाई अर्ती दिएको छ। 17 देखि 19 धनी विश्वासीलाई यहाँनिर शिक्षा दिएको छ भने 20 र 21 अन्तिम शिक्षा यहाँनिर पावलले तिमोथीलाई दिएको छ। अब सन्तुष्टिको विषयमा यहाँनिर बताएको छ। के हो सन्तुष्टि भनेको? प्रसन्नता, अगाउजी हुने तर सदाको लागि हैन, अनि तृप्तिको विषयमा यहाँनिर बताएको छ। उपदेशक 1:3 गएर हेर्छौँ भने त्यहाँनिर बताएको छ कि सूर्यमुनि भएको सबै कुराहरू व्यर्थ हो। सूर्यमुनि भएको सम्पूर्ण कुराहरू चाहिँ के हो? व्यर्थ हो। भन्नाले के बुझिन्छ? जुन कुरा चाहिँ परमेश्वर विहीन छ, जुन कुरा चाहिँ परमेश्वर रहित छ, ती सबै कुरा के हो? व्यर्थ हो। तर मान्छेहरू के गर्छन्? मान्छेहरू चाहिँ समुद्रको गहिराइमा पुग्न चाहन्छन्, चन्द्रमामा पुग्न चाहन्छन्, सगरमाथा चढ्न चाहन्छन्, हैन? अनि मानिसहरूले आफ्नो परिचय बनाउन चाहन्छन्, आफ्नो नाम अनि आफ्नो उपनाम बनाउन चाहन्छन्, तर ती कुनै पनि कुराले चाहिँ मानिसलाई कहिले पनि सन्तुष्टि दिन सक्दैन। अनि पास्कलको एउटा भनाइ छ। पास्कलले चाहिँ एकचोटि के भनेको थियो भने मानिसको हृदयमा एउटा प्वाल छ अरे, त्यो प्वाल चाहिँ यो संसारको कुनै पनि कुराले टाल्न सकिँदैन अरे, तर त्यो प्वाल चाहिँ स्वयं सृष्टिकर्ता परमेश्वरको उपस्थितिले मात्र त्यो प्वाल चाहिँ टालिन्छ। त्यही कारणले गर्दाखेरि हामी हाम्रो हृदयमा भएको जुन यो प्वाल टाल्नको लागि हामीले धेरै कोसिस गर्छौँ, तर त्यो हाम्रो कोसिसले यो प्वाल कहिले पनि टालिनेवाला छैन। तर परमेश्वरको स्वयं जिउँदो उपस्थितिले मात्र त्यो प्वाल टालिन्छ। अनि इभन परमेश्वरलाई पनि येशू ख्रीष्टले सन्तुष्टि पार्नुभएको हामी पाउँछौँ प्रायश्चितमा, होइन र? प्रायश्चित भनेको के हो? प्रायश्चित भनेको परमेश्वरको क्रोधलाई शान्त पार्नु। पापले गर्दाखेरि परमेश्वर क्रोधित हुनुभएको थियो, तर येशू ख्रीष्ट यस संसारमा आउनुभयो र हामी मर्नुपर्ने ठाउँमा येशू ख्रीष्ट मर्नुभयो। अनि येशू ख्रीष्टको त्यो बलिदानले, येशू ख्रीष्टले कलवरी क्रुसमा सिद्धाउनु भएको त्यो कार्यले चाहिँ वास्तवमा परमेश्वर पनि के हुनुभएको छ? सन्तुष्टि हुनुभएको छ। अब परमेश्वर स्वयंलाई सन्तुष्टि पार्ने येशू ख्रीष्टले तपाईँ र हामीलाई पनि सन्तुष्टि पार्न सक्नुहुन्छ। त्यही कारणले येशू ख्रीष्टमा विश्वास गर्न चाहिँ एकदमै जरुरी छ। अनि उपदेशक 5:19 परमेश्वरले सबैजनालाई धन दौलत दिनुभएको छ, आनन्दित हुने शक्ति परमेश्वरले सबैलाई दिनुभएको छ। तर पनि उपदेशक 5:10 बताएको छ कि मानिसलाई सुन चाँदीले कहिले पनि तृप्ति पार्न सक्दैन, सुन चाँदीले मानिसलाई कहिले पनि सन्तुष्टि दिन सक्दैन। अनि भजन सङ्ग्रह 37:10 लेखेको छ, धर्मीजनको थोरै चिज पनि धेरै दुष्टहरूको धन सम्पत्तिभन्दा उत्तम हो। अनि कलस्सी 1:7 त्यहाँनिर महिमाको धनको विषयमा बताएको छ। प्रिय, तपाईँ र हामीसँग चाहे थोरै किन नहोस्, त्यो चाहिँ है त्यो कुरामा चाहिँ परमेश्वरले ब्लेसिङ गर्नुभएको हुन्छ। त्यही कारणले हामीसँग थोरै किन नहोस्, धेरै किन नहोस्, परमेश्वरले चाहिँ तपाईँ र मेरो हृदय चाहिँ एकदमै सन्तुष्टि पार्नुभएको छ। अब मेरो जीवनमा म सधैँ सन्तुष्टिमा म हिँड्छु, किनभने परमेश्वरको वचनले मलाई तृप्त पारेको छ। परमेश्वरको प्रतिज्ञाले, परमेश्वरको योजनाले, परमेश्वरको उदारताले, परमेश्वरले दिनुभएको मुक्तिले चाहिँ आज मेरो जीवन के भएको छ? तृप्ति भएको छ। आज मेरो जीवन चाहिँ सन्तुष्टि भएको छ। एकचोटि अन्तिममा एकचोटि पास्टर स्यालरले भन्नुभएको एउटा गीत, होइन, पास्टर स्यालरले चाहिँ एउटा गीत गाउनुभएको थियो। त्यो गीत चाहिँ के थियो भन्दाखेरिमा, मैले यस्तो कुरा पाएको छु, मैले यस्तो कुरा पाएको छु।
जुन कुरा न संसारले दिन सक्छ न त संसारले लान नै सक्छ। यस्तो चिज मैले पाएको छु, त्यो चाहिँ महिमाको धन ख्रीष्ट येशू हुनुहुन्छ। अनि ख्रीष्ट येशूले मात्र मलाई सन्तुष्टि दिन सक्छ। प्रिय, आज तपाईँहरू हामी यहाँनिर जतिजना छौँ, ख्रीष्ट येशूले हामी सबैजनालाई सन्तुष्टि दिनुभएको छ। यदि अझै पनि सन्तुष्टि हामी भएका छैनौँ भने येशू ख्रीष्टलाई विश्वास गरौँ। वास्तवमा येशू ख्रीष्टले तपाईँहरू हाम्रो जीवनमा उहाँले सन्तुष्टि दिनुहुन्छ। अब ख्रीष्टद्वारा सन्तुष्टि पारिएका यो हाम्रो जीवनमा हैन, लोभ, फिक्री, सम्पत्तिको सम्पूर्ण कुराहरूबाट चाहिँ येशू ख्रीष्टले हामीलाई मुक्ति दिनुहुन्छ। त्यही कारणले गर्दाखेरि हामीलाई परमेश्वरले मुक्ति दिनुभएको छ, सन्तुष्टि दिनुभएको छ, उद्धार दिनुभएको छ, हैन, जीवन दिनुभएको छ। यसकारण हाम्रो जीवित परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद दिन्छौँ, तपाईँ महान हुनुहुन्छ प्रभु, तपाईँ जीवित हुनुहुन्छ। पहिलो तिमोथी पुस्तकले भनेअनुसारको जीवन प्रभु हामी सधैँ जिउनलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्, हामी यो प्रार्थना गर्छौँ। धन्यवाद छ सम्पूर्ण कुरालाई धन्यवाद दिन्छौँ। माग्छौँ आशिष ख्रीष्ट येशू प्रभुको नाममा, आमेन। हुन्छ।